Hello guys, welcome to my new vlog. धेरै दिनपछि तपाईँहरूलाई चाहिँ मैले एउटा भिडियो, एउटा भ्लग बनाउन गइरहेको छु। आजको भ्लग चाहिँ के हुन्छ भनेदेखि मोबाइल किन्न जाने होइन। मोबाइल पनि हेर्नु न, यो ठाउँमा 30-35 रुपियाँ यहाँको पैसामा चाहिँ आउँछ। आज मोबाइल किन्न जाने, एकजना दाइले चाहिँ आफ्नो परिवारको लागि मोबाइल पठाउने अरे, त्यही भएर जान लागेको चट्टसँग होइन। अब सुरु सुरुमा कहिले 1000 सब्सक्राइब पुग्छ भन्ने टेन्सन, त्यसपछि कहिले डब्लुटी पुऱ्याएर मोनोटाइजको लागि एप्लाई गर्ने भन्ने टेन्सन, मोनोटाइज भइसकेपछि फेरि भ्यू चाहिँ आउँदैन, कन्टेन्टै छैन, गाह्रो हुँदो रहेछ क्या हामीलाई त। युट्युब जोड्ने त साह्रै गाह्रो रहेछ हौ गाइज। म त नसोचेको कुराहरू पो सोच्दैछु त हौ अहिले त बाँचेर। केही गर्दा पनि चासो पाइँदैन, केही गर्दा पनि हुँदैन, न भ्युज आउँछ होइन। अलिक हेरिदिनु पऱ्यो क्या, नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सेयर, लाइक, सब्सक्राइब गरिदिनु क्या गाइज होइन। के हुन्छ त गरिदिँदा होइन, साथ सपोर्ट नै हो नि त, तपाईँहरूको माया दिनु पऱ्यो क्या मलाई। ल जाउँ दाइ, अब आज चाहिँ चट्टसँग होइन, अब जान आँटेको मार्केट बस्नुको लागि टक्कसँग होइन। यस्तो छ हाम्रो लोबी, यता जिम हल, यता हाम्रो सेक्युरिटी दाइ। आज के छ सेक्युरिटी दाइ, प्लान छ कि छैन? हँ? छ? के हो?
किन दिनु?
छैन त्यसो भने।
दिन्न।
त्यस्तो हुँदैन त्यसो भने। ए, यत्रो घडी पनि कत्रो ठुलो छ यहाँ त यार, यो हातमा लाउँदा, यो हातमा लगायो भने त के हुन्छ घडी? रमाइलो हुँदैन? केही छ एक दुई शब्द सेक्युरिटी दाइ? कस्तो छ जागिर जब तपाईँको?
दामी छ।
दामी छ नि, बस्ने जागिर पाउनु भएको छ। यस्तो जागिर पायो भने चाहिँ सेक्युरिटीमा आउनु होइन, उभिनेमा पर्नु भयो भने चाहिँ नआउनु नि फेरि।
तर तलब चाहिँ आउँदैन नि।
तलब आउँछ नि, यो त फेरि भ्लग हो नि, यो त फेरि तपाईँ भाइरल हुने भिडियो नि यो त।
ला, त्यसो हुँदैन।
किन हुँदैन? यस्तो छ हाम्रो चाहिँ यहाँ लोबी सोबी छ होइन। अब हामी चाहिँ, एक्सक्युज मी, मान्छेहरू धेरै छन्, लाग्दिन आँटेको चट्टसँग। हामी चाहिँ टुइँ टुइँ पारेर आज यहाँ मान्छेहरू के को भिड होला क्या, यस्तो साह्रो क्या, टक्कसँग मान्छे मान्छे हुनुहुन्छ हौ। गाडी आएन जस्तो छ यहाँनिर, सब वेटिङमा हुनुहुन्छ। हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। ट्याङसँग। आइ। अब हामी चाहिँ जाँदैछौँ मार्केट मोबाइल लिनुको लागि।
पैसा बोक्नु भएन?
पैसा आलातुल जेब।
मोबाइल अर्को लिनुहुन्छ?
मैले होइन।
अर्को लिनेहरू त भएन, भिडियो राम्रो आएन नि।
भिडियो आउने यो किन्नु नि त, अहिले त सस्तो छ त।
कुन?
यो मैले बोकेको मोबाइल।
त्यस्तो कुरा नगर्नु न।
हेर्न यहाँको भ्यू दामी छ जे होस्।
सिम्पल
आज चाहिँ तपाईँहरूलाई म दोकानसम्मको चाहिँ देखाउँदै यस्तै छ देश विदेशमा।
छिटो गर्दा
ए, तपाईँ मोबाइल लिन आँट्नुभएको?
ल, अलिक हिर्काउनु पर्यो।
फाइलमा सस्तो।
छिटो गर्दा 4 बजी मेरो हिँड्नु थियो त।
यस्तो 4 बजी, 4:30 बजी जाँदा पनि हुन्छ नि। के हामीलाई पनि लिएर जानु? होइन, एक्लै एक्लै घुम्न पाइँदैन।
त्यो लिनु जाने भने होइन? अनि यहाँबाट ल्याउँदा हुँदैन त्यो?
हुँदैन अरे। हामी चाहिँ जाँदैछौँ मार्केट। भाइ, मेरो च्यानल मोनोटाइज भयो नि।
अनि खोइ त अनि च्यानल मोनोटाइज भन्ने
यहाँ भिडियो अब यहाँ मान्छेले हेर्नु पऱ्यो, अनि आउनु पऱ्यो। अब दामी छ क्या, तेरिका, कति साह्रो।
आय स्रोत के छ?
छैन आय स्रोत यताबाट जाउँ न।
कताबाट?
समुद्रतिर पनि जानु मन लागेको थियो यार, यसो समुद्रको छेउछाउ हान्नु थाल्यो।
यसले लेबरमा त जतै कतिमा?
भिडियो अपलोड गर्नु।
4 बजी उठ्नुहुन्छ अनि कसरी जाने? यो अब हाम्रो ड्युटीको ड्युटी हुन्छ अनि।
समुद्रको छेउछाउ यसो।
त्यो गेले लेबरमा चाहिँ कौन काम गर्छ?
मेरो त्यो त्यहाँ पसेर टक्कसँग चाहिँ त्यति पसेर अनि उ गर्नुहुन्छ क्या?
फ्यानहरूलाई देखाउनु पऱ्यो नि त मैले यार।
अनि भरे सामान
यस्तो दामी हेर्नु न, क्या दामी बिल्डिङहरू छ यार, बाप रे बाप। यो हो नि त होइन गाइस, हाम्रो देशमा यस्तै बिल्डिङहरू चाहिँ बनेर विकास हुनु पऱ्यो कि। आमा, फेरि गाडी फेरि कस्तो हलाइदिनुहुन्छ दाइले होइन?
त्यस्तो गरेर त्यहाँबाट त अस्ति हामी किनेकै घुम्न जानु पऱ्यो क्या?
होइन, त्यही हो जाने त।
त्यसलाई अलिक थर्काउनु पऱ्यो, एउटा के दियो भने सामान दियो भनेदेखि पहिला प्राइस यो गर्ने।
पार्टीले त एउटा
दामी छ, दामी, हेर्नु कस्तो राम्रो भ्यू छ।
अनि
अब नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि सपोर्ट गर्नु होला गाइस। सपोर्ट चाहिँ आलातुल चाहियो क्या तपाईँहरूको।
कति
हप्तामा एउटा भिडियो चाहिँ अपलोड गरेन भने टेन्सन हुन्छ, तपाईँले यतै घुमाउँदै हुनुहुन्छ। यो चाहिँ हामी बस्ने वरिपरि हो कि। ओ my God, हेर्नु समुद्र कति नजिक छ गाइस।
समुद्रमा छेउै छ नि, आइँदैन, उताबाट सट्टै गइन्छ।
समुद्र। त्यही त समुद्र हो त्यहाँनिर छ यार, भरे एक्लै आउनु पर्ला हो। हो होइन, समुद्र देख्नु
झ्यापेक्स भएर आउँदा भइहाल्यो।
दोस्रो किन काम काम चाहिँ अपने।
भरेर
तपाईँहरूले झ्याप भइसक्यो,
भरे राति झ्याप भएर आउनु पर्ला है। हेर्नु न समुद्र हो त्यहाँनिर छ।
न त्यस्तो जाँदा हुन्छ
पछि गर्मीमा चाहिँ पौडी हान्न आउने हो क्या।
ल, भरे हिँड्दै आउनुपर्छ ल।
हो त्यहाँनिर छ। ऊ पर जानुपर्छ क्या त। ऊ त ऊ पर छ नि त्यो जहाजहरू, त्यो उयो
कहाँ पर?
राख्ने छ।
के अरे कन्टेनर कि के अपलोड गर्ने हो, उहाँ पर छ, हो त्यहाँ जानुपर्छ होइन।
भरे हिँड्दै हिँड्दै आउनु।
अब मैले हप्ताको एउटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ हरेक हप्ता।
एभ्री माङ न एभ्री बेला।
अब
अनि त्यो मार्केन सेपमा पनि एकैछिन बस्नु सक्यो, त्यो एउटा फोन लिएर अनि अरू त्यो किन्नु भइहाल्छ।
कति चल के बेला कि
अरू त्यो किन्नु राम्रो।
यहाँ चाहिँ फेरि एकदम गाडीहरू रुल्स चाहिँ फलो छ क्या यहाँनिर। नेपालमा झ्यालबाट हात निकालेर ड्राइभरहरूले यस्तो रोके जस्तो चाहिँ गर्दैनन् यहाँनिर, आफै रोक्नुपर्ने हुन्छ।
हज कर। हज कर।
यो चाहिँ अब यहीँ यतैतिरको भिडियो देखाउँछु। पछि नेपाल आएपछि चाहिँ पुरै नेपालको विभिन्न ठाउँमा गएर भ्लग बनाउने चाहना छ मेरो।
दादा।
भुइँ सोहोरी ढोगे है, सेवारो सोल्टी सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। खोटाङे छिटो आँखैमा बस्यो कसो पो गरौँ म। खोटाङे छिटो आँखैमा बस्यो कसो पो गरौँ म। भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय, लगाइदियो कि माया छ पक्कै विचार छोके हाय। लगाइदियो कि माया छ पक्कै विचार छोके हाय। लगाइदियो कि माया छ पक्कै विचार चोके है। सजियो धरती तोरी फुल सोल्टी पहेँलै फुलेर। सजियो धरती तोरी फुल सोल्टी पहेँलै फुलेर। दिन्चुला ठोकी लौ माया अझै संसारै भुलेर। दिन्चुला ठोकी लौ माया अझै संसारै भुलेर। भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय, लगाइदियो कि माया छ पक्कै विचार छोके हाय। लगाइदियो कि माया छ पक्कै विचार छोके हाय। लगाइदियो कि माया छ पक्कै विचार चोके है।
यो चाहिँ टट्टासँग होइन हिँड्दैको। भाइले आज कस्तो मोबाइल किन्नुहुन्छ? पहिला उता जाउँ न मोबाइल पसल चाहिँ,
मोबाइल पसल।
मोबाइल किनेर आउनु अनि त्यसपछि गर्नु नि। आज दाइले चाहिँ मोबाइल कि आज यार एउटा मोबाइल स्ट्यान्ड चाहिँ किन्नु पर्ला जस्तो छ यार, यो हात दुख्दो रहेछ हौ यस्तो समातेर क्या।
लुलु उता रहेछ उता। लुलु।
सबै थाहा छ भने होइन।
लुलु।
उता यता पार्ट टाइम गर्न आउँछ नि त नि।
यो नेस्टो भयो।
अरू के के भयो
दुई तिनचोटि आएछु के यता।
र?
एक दिन त म हिँड्दै आएको नि,
हो र
आधी घन्टामा पुगिहाल्छ।
हाम्रो कितल भाइ
हिँड्दै आएको म त, एक्सर्साइज।
वहीँदेखि
एक्सर्साइज हुँदै।
महँगाबाट हिँडेर आएको अरे, यस्तो गाडी भएको सुविधा भयो भने साह्रै लोभी हो क्या तिमी त यार।
लोभी होइन, एक्सर्साइजको लागि के।
आमो, 100 किलोमिटर ऊ एक्सर्साइजको लागि हिँडेर आएको अरे क्या। एक केडी भनेको नि 400 रुपियाँ हो नि त होइन, बचाउनु पर्छ नि त यहाँनिर हिँडेर।
नजिकै छ नि त, आधी घन्टा लाग्छ हौ।
हो र?
नजिकै छ। आज हिँड्ने?
आमा, हिँड्नुपर्छ गाडी पाएन भने।
आधी घन्टा लाग्छ मात्रै।
हो र?
मजाले एकदम हिँड्दै हेर्दै घुम्दै।
हाम्रो ताक्लो भाइको ए त ग्रान्ड हो, ल दामी छ।
यता ग्रान्ड हो। हो।
मेरो त हातै दुख्छ यार मोबाइल पक्र्दा पक्र्दा यार। के मोबाइल? मोबाइल उता पल्लोपट्टि छ, उता बिल्डिङमा छ मोबाइल।
यो हाइवे सेन्टर हो। यो गल्ली गल्ली घुम्नु किन घुम्छु थाहा हो सबै कुरा।
सही कुरा, सही कुरा।
अलि घुम्दै।
घुम्नुपर्छ, घुम्नु त पैसा लाग्दैन नि त होइन, ट्याक्सीहरू चढ्दा मात्रै पैसा लाग्छ नि त।
ट्याक्सीमा त थाहै हुन्न कहाँबाट आयो कहाँबाट गयो।
हो, ट्याक्सीलाई त पैसा दिनु पनि पर्यो होइन, थाहा पनि हुँदैन।
एकचोटि किन दिने फोकटिया, हिँड्दै आइहाल्छु म त। छुट्टीको दिन आउनु पर्ने भयो भने त्यतिकै आउँछु घुम्दै।
हो, एक्सर्साइज पनि हुन्छ होइन,
एक्सर्साइज।
एक्सर्साइज पनि हुन्छ, हिँड्नुपर्छ, हिँड्नुपर्छ।
गाडी, किनभने हामी मार्केटमा काम गर्छु, काम त्यति गाह्रो छैन, अलि एक्सर्साइज चाहियो नि।
एक्सर्साइज त पुरा चाहियो, फुल चाहियो एक्सर्साइज, नत्र त यहाँ पुरा जाम भएको छ। आज मोबाइल किनेको हामी, यहाँ चाहिँ पुरा मान्छेहरूको भिड हुन्छ हौ। यता आउँदै यहाँभित्र हामी चाहिँ आएको छौँ। अस्ति पनि दाइले यहीँबाट मोबाइल किन्नुभएको? ए, अस्ति पनि दाइले यहीँबाट, कहाँबाट? सेफ कहाँबाट दाइ? यहीँबाट किन्नुभएको हामी अस्ति।
यो भित्र पनि छ।
के छ दाजु? फेरि आयो है म मोबाइल लिन।
दाजु त हावा खाएको के छ अनि?
हाम्रो दाइलाई टिकटकमा देखिरहने दाइ चाहिँ उहीँ हुनुहुन्छ है, एकदम भाइरल हुनुहुन्छ।
आयो है पलपली सिरैमा ढाका टोपी ढल्कै। आयो है पलपली सिरैमा ढाका टोपी ढल्कै।
होगा तुमसे प्यारा कौन, हमको तो तुमसे है। हे कान्छी, अरे हे कान्छी प्यार, अरे होगा तुमसे प्यारा कौन, हमको तो तुमसे है। हे कान्छी, अरे हे कान्छी प्यार,
ए है कान्छा गुराँस फुल्यो त्यो पारी मनैमा, थाहै नपाई बस्यौ नि मेरो मनैमा, थाहै नपाई बस्यौ नि मेरो मनैमा।
हम दोनों दो प्रेमी।
मोबाइलहरू यहाँ एउटा मोबाइल किन्नुभएको दाइले यत्रो सामान पाउनुभयो, ल्यापटप, यो सबै ब्लुटुथ, पानीको बोतल होइन। तपाईँहरूलाई पनि चाहियो भने चाहिँ यहाँ साई फोन्स, यसमा कल गरेर मात्रै बोलेको होइन रहेछ, यो पुरा पनि गर्नुहुँदो रहेछ है हाम्रो दाइले। टिकटकमा बोलेको होइन कि भनेर आएको, साँच्ची नै हो रहेछ, आज प्रुभ गरिदिनु भयो हाम्रो। केडीको मोबाइल किन्दाखेरि यति गिफ्ट लिएर जाने हुनुहुन्छ हेर्नु त।
यो पनि गिफ्ट होइन?
हामीले चाहिँ मोबाइल सोबाइल किन्यौँ, यता साथीले एउटा ब्लुटुथ फोन पनि वान डिनर हाफमा एकदम हामीले अढाई केडीमा किनेको यार यो ब्लुटुथहरू सबै यहाँ सस्तो छ नि त।
ब्लुटुथ किनेको।
र मैले पनि एउटा घडी पाएको छु गिफ्ट हल्का अब होइन, जस दाइले केडीको उसमा एक झोला लिएर जानुभयो अब नानीले मोबाइल सहित। ठिकै छ, राम्रै अफर, गुड अफर साई फोनलाई thank you so much.
6 महिना वारेन्टी पनि भन्छ अनि।
अब वारेन्टी त नेपाल गएपछि
घडी हेरौँ कस्तो छ।
कहाँबाट हुनु?
घडी उता राखेको छ। अगाडि हामी पछाडि पछाडि
राम्रो भयो नि त दाइ। यो अहिले यस्तो यसले बेच्नु छ क्या?
अँ।
क्यामेरा दिएर त बुझेन।
अन्त
ए, यो गरिरहेको नि, यस्तो गरिरहेको।
यसो कहाँ सोध्नु त्यही भएर।
कति भन्दै थियो?
अर्को हो त।
ए, अर्को थियो यो। यसमा पनि
साथीहरू त्यतिकै मोबाइल लिएर हिँड्दै हुन्छ।
मैले पनि ठिकै दिनु।
धेरै सस्तो भइरहेको उहाँनिर अढाई केजी 2 केजी पर्छ उहाँनिर।
ठिकै दिनु। ए, मलाई पनि अफर दियो।
अझ पाँच पाँचमा त तिनवटा भन्दै।
मान्छेले एक केजी भन्नु त्यति बोकेर के भयो? तिनवटा के गर्नु? त्यस्तै भइहाल्यो 1.5 केजी।
अब फेरि यहाँ के किन्नु छ अरे हाम्रो दाइले। ल गाइस, हाम्रो चाहिँ आजको
ल, ब्लुटुथ पनि किनिहालेँ।
होइन, मार्केट पनि सपिङ पनि भइसक्यो। दाइले 50, 55, 60 केजी सपिङ गर्नुभयो।
6 महिनाको वारेन्टी छ त।
अब हामी चाहिँ
राम्रो।
डाकेको।
रेशम फिरिरी, रेशम फिरिरी,
उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी।
उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी।
मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमेरुमा, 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 कुसुमेरुमा।
फर्केको अवस्था।